घरमा छौँ, दाइको परिचय पाउन।
मेरो नाम भुवन प्रसाद चामलिङ हो।
हजुर।
अनि यही माङ्सेबुङ 6 पर्छ यहाँ।
ए, यो माङ्सेबुङ गाउँपालिका 6 पर्यो।
माङ्सेबुङ गाउँपालिका 6 वडा नम्बर।
अनि आज हर्क साम्पाङज्यू पनि धरानबाट आउँदै हुनुहुन्छ र यहाँ एउटा कार्यक्रम पनि रहेछ, सुन्नु भएको छ यो विषयमा?
यो भर्खर हिजो अस्तिलो दिनदेखि सुन्नुमा आएको।
हजुर।
अनि किनभने यहाँ अब हर्क साम्पाङ अब उहाँ भनेको अब धरानको मेयर साहब उहाँ आउँदाखेरि चाहिँ यहाँ अब अलिकति उत्सुक चाहिँ लागेको छ।
अँ। ए।
अब पार्टी के अरे अब चुनावको सिलसिलामा हरेक पार्टीको हरेक दलको अब नेताहरू आउँदै जाँदै त भइराखेको छ।
अँ।
र पनि अब हाम्रो हर्क साम्पाङले चाहिँ अब प्रत्यक्ष रूपमा मैले चाहिँ देखेको छैन।
ए, भनेपछि आज हजुर हजुर।
मोबाइलमा त धेरै हेरिँदैछ, फेसबुकतिर त प्रत्यक्ष रूपमा हेर्नु पाउँदैछ, यसो भेटघाट पनि हुन्छ यसो भन्ने नि।
अँ। गर्ने। ए, मेयर साहबले आज भेट्ने चाहना छ तपाईँको?
भेट्ने चाहना अब भन्दा पनि अब यसो अब
हजुर।
उहाँको विचारहरू सुन्नु,
आम्ने सामने विचारहरू सुनिन्छ होला भन्ने कुरा, उहाँको विचार हेर्नु होइन।
अँ। हजुर। अँ। ए, अनि के छ अब चुनाव हुँदैछ वैशाख 15 गते होइन?
हजुर,
अब सधैँको जस्तो नेता आउँछन्, भोट माग्छन्, हामी भोट दिन्छौँ भन्ने हो कि योचोटि तपाईँहरूले केही सोचिराख्नु भएको छ?
अब अहिलेसम्मको अवस्थामा अब सोचेरै गर्नुपर्छ होला, तर अब छँदैछ होइन, पार्टी विशेष अब त्यो पनि छ।
अँ।
अब पुरानो दलसँग सम्बन्धित हामी भएको र पनि हेर्नुपर्छ कि भन्ने पनि लागिरहेको छ भनौँ न।
हजुर। अँ।
अब किनभने अहिले अब सबै घुमिराखेको छ, सबैलाई अब एउटालाई दिनुपर्ने हो आखिर भोटमा चाहिँ।
ए। हजुर। अँ।
तर पनि हो हामीले किनभने यहाँ हाम्रो अब सुभाष नेम्बाङको 5-5 पटक हामीले नै भोट दिएर उहाँ जित्नुभयो, जिताइराखेका छौँ।
ए, विगतमा पार्टीहरूलाई नै दिइराख्नु भएको थियो भोट? अँ। जिताउनु भयो। अँ। के छ भनेपछि योचोटि उहाँ कोही पार्टी र उहाँकै छोरा उठेको छ, उहाँलाई दिने भन्ने हो कि के छ?
अब त्यो यसो भन्नु म चाहिँ सक्दिनँ, किनभने दिने बेलामा अहिले अब सबैलाई अब दिन्न भन्ने कुरा पनि आउँदैन, किनभने पार्टीसँग सम्बन्धित कुराहरू होइन।
सकिएन। अँ।
तर दिने बेलामा चाहिँ हेरेर अब अलिकति
ए, विचार गर्ने।
विचार गरेर।
परिवर्तन पनि हुनु चाहिँ पर्ने हो भन्ने जस्तो पनि लाग्छ।
अँ। अँ। जस्तो अहिले स्वतन्त्र उम्मेदवार टेकेन्द्र सिंह थेगिम पनि हुनुहुन्छ, धेरै उहाँको पनि हेर्दाखेरि चर्चा माहौल पनि देखिरहेको पनि छौँ हामीले, यसो बाहिरबाट हेर्दाखेरि पनि होइन, हर्क साम्पाङज्यूले सपोर्ट पनि गर्नुभएको छ।
हजुर हजुर,
फेरि अर्को कुरो चाहिँ अब सुभाष नेम्बाङलाई यत्रो वर्ष जितायौँ हामीले, हाम्रो बाटोघाटो पानी बत्ती बिजुली पनि खै केही भएन भन्ने पनि यसो गाइँगुइँ पनि सुनियो,
त्यो यसमा
यो विचार गर्नु पर्ला कि योचोटि भन्ने पनि सुनियो।
हजुर हजुर, अब यहाँ भर्खर भर्खर मात्रै विद्युतहरूको पनि अब अहिले यहाँ सञ्चालन आएको छ।
ए।
समस्या त अब छ सयभन्दा बढी यहाँको जीवनस्तर चाहिँ अब कहिले पनि अब उक्सिएन भनौँ न।
अँ।
अब बाटो चाहिँ कहिले बन्छ, बाटो बनेपछि अलिकति हाम्रो जीवन सुध्रिन्छ कि अथवा यहाँ हरेक कुराहरू होइन। अब हिउँदा चाहिँ धुलै धुलो अनि बर्खा हिलो हिलो, यो बाटो चाहिँ कहिले चाहिँ बन्ला भन्ने चाहिँ यहाँ सबैको प्रतीक्षाको कुरा हो।
हजुर। अँ।
तर यो पुरा हुन सकेको छैन।
अँ।
अब अहिले आउने जुन अब पार्टीका नेताहरूले अब यो बाटो नबनेको अब हामी जिताउनुहोस् हामी बनाइदिन्छौँ भन्ने त अब धेरैजना आइराखेको छ, आउनु हुँदैछ।
अँ।
अब हेरौँ अब
के गर्नुहुन्छ त तपाईँहरू? विगतमा पनि त्यसै भनेर गएका नेताहरू फेरि पनि भन्दै आउँदै होलान्, नयाँलाई दिउँ एकचोटि टेस्ट गरौँ भन्ने लाग्दैन तपाईँहरूलाई?
त्यो लाग्छ लाग्न चाहिँ, किनभने अब अलिअलि जो पहिले हाम्रो अब सुभाष नेम्बाङजी नै अब यहाँदेखि जानुभएको उहाँ अब बाटो बनाइदिन्छ यस्तो यस्तो कुरा अरू पार्टीले पनि, तर जित्ने त उहाँ नै।
अँ। हजुर। अँ।
अलिअलि बाटो पनि बन्न नखोजेको चाहिँ होइन, तर बिचमा के भएर अब ठेकेदारहरू भाग्यो के भन्ने कुराहरू अब तिनीहरूले चाहिँ ल्याएर ट्र्यापमा ल्याएछ, कसरी काम लाउने हो, होइन भने उनीहरूको लाइसेन्स न जफत गराएर हुन्छ कि कसरी हुन्छ।
हजुर।
अब सरकारमा पुगिसकेपछि होइन, अथवा अब संविधान संसद भइसकेपछि त केही न केही त हुनुपर्ने जस्तो लाग्छ। त्यो भाग्यो भन्नु त्यत्तिकै तिनीहरूको आशामा अब रहिरहँदाखेरि यो बाटो चाहिँ कहिले पनि नबन्ने भयो। त्यसले गर्दा अब यहाँ अलिक त्यस्तै ऊ छ। कसैले अब नयाँ सोचतिर पनि जानुपर्छ भन्ने खालको पनि छ।
नयाँ दलहरू पनि आएको छ नि त, जस्तो घन्टी पार्टी यिनीहरू कस्तो छ त?
घन्टी भयो,
यिनीहरूको माहौल यता के लाग्छ तपाईँलाई?
अब घन्टी भन्दा यही मुढाको चाहिँ अलिकति प्रभाव देखिँदैछ, यही मात्र मुढा चाहिँ छ, अगाडि नै छ कि भन्छु म चाहिँ।
ए ए घन्टीभन्दा मुढाकै छ।
जित्ने चाहिँ कसको सम्भावना देखिराख्नु भएको छ तपाईँले?
यो ठ्याक्कै यसरी भन्नु चाहिँ अहिले अब अलिक
सकिन्न?
सकिन्न कम्पिटिसन।
अर्कल गर्न सकिँदैन, कम्पिटिसनमा हो।
सकिँदैन।
तर त्यसमा चारवटामा अब त्यही हो, अब पुरानो पार्टीहरू दुईवटा भए होइन, नयाँमा अब जस्तो हाम्रो डोकेन्द्र सरको पनि कमी चाहिँ नहोला
व्यक्तिगत रूपमा तपाईँलाई जस्तो हर्क साम्पाङ चाहिँ सुन्नुभएको रहेछ, उहाँको कस्तो लाग्छ कामहरू के सुनिराख्नु भएको रहेछ नि उहाँको काम यसो हेर्दा बुझ्दा तपाईँको व्यक्तिगत रूपले कस्तो काम गरिराख्नु भएको छ?
होइन। उहाँको काम गरे भन्ने कुरा चाहिँ त्यो चाहिँ स्वाभाविक रूपमा हामीले त्यसलाई चाहिँ अब मान्नुपर्छ। उहाँ जस्तो काम गर्ने नेताहरू सबै अब भइदियो भए किन नेपालमा नेपालीहरू किन दुःख पाउने होइन। हामी त्यो त अब सबैले मूल्याङ्कन गरिराखेको छ। हर्क साम्पाङ सरको जस्तो चाहिँ काम सबैले गर्ने भने बालेन जस्तो त्यसरी काम गर्ने भने त अनि यहाँ त अनि भ्रष्टाचार उन्मुख, अब यहाँ विभिन्न प्रकारको चाहिँ अब त्यस्तो नभइकन शोषणरहित समाजको सिर्जना हुने थियो, देशको विकास हुने थियो भन्ने हो नि त। राम्रो लाग्छ हामीले।
जस्तो भोलिका दिनमा तपाईँ के चाहनुहुन्छ, जस्तो बालेन हर्कहरू मिलेर नयाँ दल खोलोस् कि जहिले स्वतन्त्र रहोस्, के चाहनुहुन्छ तपाईँहरू, तपाईँको व्यक्तिगत धारणा?
स्वतन्त्र मात्र भएर पनि अलिकति अब त्यो केही पछि के हुन्छ, अब जस्तो उहाँहरू चाहिँ मिलेर
स्थानीय सहमति भयो, माथि चाहिँ अब राष्ट्रिय राजनीतिकलाई चाहिँ दलै चाहिन्छ भन्ने हो तपाईँको, कस्तो हो?
सकेसम्म बालेन र हर्क मिलेर पार्टी एउटा पार्टी बनाउँदा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
ए धेरैजना जस त्यसमा जस आउनुहुन्छ, विश्वास छ उहाँप्रति, दुईजनाप्रति, बालेन हर्क साम्पाङप्रति।
विश्वास छ।
ल हस्, धन्यवाद सर।
हुन्छ।
ल यतिखेर हामी यो दोभान भन्ने ठाउँमा आइपुगेको, माङ्सेबुङ वडा नम्बर 3 मा आइपुगेको छ हामी साथीभाइहरू।
दोभान भन्नु, दोभान दोभान लरम्बा दोभान।
दोभान दोभान
मुढा हो।
मुढा।
ए मुढा नै यसपालि।
अनि अरू पनि छ त धेरै।
खै हामीहरू त अब सिधा मान्छेले सिधा मात्रै सोध्छु, त्यो हर तहरको कुरा हुँदैन।
अरे जसले काम गर्छ त्यसलाई जिताउनुपर्छ, यसलाई दिनु भन्ने होइन, जो तपाईँलाई राम्रो लाग्छ।
होइन, हामीहरू सबै एउटै हो।
भनेपछि यहाँ चाहिँ मुढा हो कि क्या हो?
फरक पाइराख्नु भएको छ तपाईँले?
चुनाव त अब फरक त खै पहिलाकोहरूले खै केही पनि गरेनन्, अब अहिले अब हेर्नुपर्छ।
हजुर। पहिले चुनावमा भोट माग्न आउने र जितेर जानेहरूले आफूले यो गर्छु त्यो गर्छु भनेको हुन्छ नि त, होइन? ती कुराहरू पुरा गर्यो कि गरेनन् जस्तो लाग्छ तपाईँलाई?
खै अब चुनाव त माग्न आउनुहुन्छ, केही पनि चुनाव मागुन्जेल मात्र, त्यहाँदेखि आउनुहुन्न।
हो,
पुरा त अब खै केही पनि छैन अहिलेसम्म।
हजुर। ए भनेपछि ती बाचाहरू पुरा नगरे पछाडि योचोटि के गर्ने विचार छ त तपाईँको?
अब योचोटि खै अरू उयो पार्टीलाई दिनुपर्छ होला।
अरूलाई नै?
नयाँ नयाँलाई।
यतातिर चाहिँ जस्तो के के गरिदिनु पर्ने हो तपाईँहरूको लागि यो क्षेत्रमा?
अब यो क्षेत्रमा त यी बाटै हो सबसे बाटै, अब यस्तो यी धुलो।
बाटो है, अहिले भर्खर मोटरसाइकलको तपाईँले मुख खोल्नुभयो, म त किन भनेको त धुलो आएछ होइन? हजुर। ए
बाटो नै अब अलिक राम्रो चाहिँ होस् होइन, अन्त अब पछि बिस्तारै हुँदै जान्छ।
हजुर, मुख्य कुरो चाहिँ बाटोकै समस्या है।
हजुर।
बाटो नहुँदा अब तराईतिर झर्न, हस्पिटलमा जान होइन, ती समस्याहरू हुन्छन्। तपाईँको नाम?
सुषमा राई।
सुषमा?
राई।
सुषमा राई।
ओ सर
कति हो?
ए सकि।
हजुर। ए जस्तो।
तपाईँहरूलाई आवश्यक चाहिँ के के पर्ने हो त, के के पुरा गरिदिनु पर्ने हो यहाँ?
हामीलाई त अब बाटो,
हजुर।
अब त्यस्तै, अब यहाँ अब यस्तै हो, अब यहाँ उत्पादन गरेको चिजहरूको मूल्य सही पाउनु पर्यो भन्ने नै हो।
हजुर। ए हजुर हजुर।
बाटोघाटो सहज होस्
बजार नहोस्, व्यवस्थापन होस्, तपाईँहरूको उत्पादन बजार पाओस् राम्रो।
भन्ने त हो नि।
अनि
बिकोस् गाउँठाउँको भन्ने नि अब त्यति त हो।
हजुर। अनि यो चोटिका उम्मेदवारहरूले तपाईँहरूले भने जस्तै कुराहरू हामी पुरा गर्छौँ भन्दै आउनु भएको छ?
खै खासै गाउँतिर चाहिँ आउनु भएको छैन अहिले चाहिँ, योचोटि चाहिँ।
ए तपाईँले योचोटि को कोजनालाई कतिजनालाई थाहा पाउनुभयो, भेट्नु भएको छ, उम्मेदवार फल्ना फल्ना उठ्दै हुनुहुन्छ भनेर थाहा छ?
गाउँमा त को आएको थियो? सुवाङ त आएको थियो जस्तो होइन?
खै मलाई त राम्रो थाहा पनि छैन हौ अहिले त।
हजुर। ए हो, डेकेन्द्रराज थेगिम लिम्बू पनि उठेको छ भन्ने केही जानकारी छ कि छैन तपाईँहरूलाई?
हेर्दैछौँ अलिअलि।
हेर्दैछु। कङ्ग्रेसबाट डम्बर खड्का,
ए
घन्टीबाट मिलन।
ए सुन्नु चाहिँ सुनिराख्नै भएको छ।
ए
के छ विचार तपाईँहरूको चाहिँ योचोटि?
विचार त अब खै त्यति थाहा छैन हौ।
त्यति थाहा छैन है, अब भोट हाल्ने दिनै थाहा हुने हो।
भोट हाल्ने दिनै थाहा हुन्छ होला नि।
ए हजुर।
दिदी लिएर आउनु त नानी।
ल, को शुभ नाम?
मेरो रमना राई हो।
रमना राई। अनि अब तपाईँहरूको निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ होइन, वैशाख 15 गते।
हजुर हजुर।
के छ यता चुनावी माहौल कस्तो छ?
चुनावी माहौल त अब भइरहेछ, आउने जाने क्रम नेताहरू यसो हुँदैछ, आउँदै हुनुहुन्छ।
हजुर। उम्मेदवारहरू कति जति आइसक्नुभयो?
उम्मेदवारहरू आज चाहिँ हर्क साम्पाङ आउने कुरा छ धरानको, अनि डम्बर खड्का चाहिँ आइरहनु भएको छ, अनि
हजुर। आइरहनु भएको छ भन्नाले एकचोटि होइन, पटक पटकै?
दुईचोटि आउनुभयो हजुर।
ए दुईचोटि।
अनि सुवाङ भाइ आउनुभएको छ, दुईपल्ट आउनुभयो होला, अनि आज नै आउँदै हुनुहुन्छ होला।
हजुर। ए आज पनि स्वाङजी पनि आउँदै हुनुहुन्छ।
हजुर आउँदै हुनुहुन्छ भन्ने कुरा सुनिँदैछ, तर हो कि होइन।
ए अनि विगतको निर्वाचन र अहिलेको निर्वाचन तपाईँलाई उस्तै लागिरहेछ कि अथवा योचोटि केही फरक छ भन्ने छ कि के छ?
पहिलाको हेरी त धेरै नै फरक छ। पहिला त अब त्यस्तै थियो, अब खै के हुन्छ होइन।
फरक चाहिँ यो पटक के कारणले फरक लागिरहेछ तपाईँलाई?
पहिला चाहिँ अब पहिला भनेको त पुरानो नेपाली काङ्ग्रेस एमाले होइन, उहाँहरू नै अगुवाई हुनुहुन्थ्यो। अब अहिलेको माहौलमा यस्तै हो, अब विकासितको कुराले गर्दा जनताहरूले अब कतातिर वल्छ थाहा छैन, त्यही हो।
ए भन्नाले जनताले विगतमा जुन खालको भोट दिइरहेको थियो योचोटि परिवर्तन गर्ला कि भन्न खोज्नुभयो तपाईँले?
हजुर हजुर।
त्यो गर्नुको कारण चाहिँ के छ भन्नु त?
गर्नुको कारण त त्यही हो, अब यहाँनिर बाटो भयो होइन, बत्ती भयो, अनि पानी, त्यस्तै अब उसले गर्दा
हजुर। ए बत्तीको पनि समस्या हो यहाँ?
समस्या नै छ।
हजुर
अब बल्ल भर्खर समस्या भने त्यस्तै।
हजुर। अर्को पानी भयो, बाटो त प्रमुख समस्या नै हो होइन?
हजुर। बाटो त एकदम झन् कति वर्ष भइसक्यो कहिले बनिएको छैन। पानी त सुख दुःख, पानी र बत्ती त बाटो नै झन् हाम्रो त अति नराम्रो त।
ए
बाटोले गर्दाखेरि बिरामी भयो भने अब पुर्याउनु गाह्रो हुन्छ त्यही बेला होइन, धेरै समस्या भइरहेछ।
पहिलेका उम्मेदवार र जितेर गएका नेताहरूले जुन आश्वासन दिनुहुन्थ्यो यो पटक आएका उम्मेदवारहरूले पनि त्यसै भन्दैछ कि?
हजुर। पहिलाको जस्तै हो आश्वासन त, तर आश्वासन मात्रै दिने हो भोट माग्ने बेला। अब आश्वासन त के गर्नु, दिएर मात्रै भएन, अब गर्नु हो।
त्यसले गर्दाखेरि योचोटि केही विचार छ तपाईँहरूको? विगतको जस्तै हुन्छ भन्ने हो अथवा होइन योचोटि चाहिँ केही उम्मेदवार खास छ भन्ने छ तपाईँलाई?
अब उम्मेदवारहरू त अब निस्किराख्नु भएको छ, अब केही अब नयाँहरूले गर्छन् कि भन्ने चाहिँ आशा छ।
हजुर। ए नयाँ भन्नाले जस्तो अहिले मुडा चुनाव चिन्हको डेकेन्द्र सिंह थेगिम पनि हुनुहुन्छ, अनि अर्को के अरे हाम्रो रासोपाको पनि हुनुहुन्छ, नयाँ नै भनेर भनिराख्नु भएको छ उहाँहरूले, अर्को सोहाङजी पनि नयाँ भनिराख्नु भएको छ होइन, के छ?
हजुर हजुर हजुर। हजुर। सुवाङजी त अब नयाँ भन्दा पनि के नयाँ भन्नु होइन, उहाँको अब हजुर। अब केही गर्छन् कि भन्ने चाहिँ कति अब आमा बुवाहरूलाई त थाहा हुँदैन नि त।
हजुर।
उहाँहरूले चाहिँ अब छोराले के गर्छन् कि भन्ने कतिलाई चाहिँ होला, अब के हुन्छ हौ त्यो थाहा छैन।
तर तपाईँले भन्नु खोज्नुभएको नयाँ भनेको चाहिँ कस्तो हो त?
नयाँ भनेको त अब यो मुढाको भयो, घन्टीहरू भयो होइन, उहाँहरूले त धेरै प्रगतिहरू गरेको देखिन्छ।
हजुर। ए,
त्यही चाहिँ अब नयाँ चाहिँ त्यस्तै हो।
भनेपछि योचोटि भोट अथवा मतदाताहरूले निर्णय फेर्न पनि सक्छन् विगतमा भन्दा।
सक्छन्, यो एकदमै हो, फेर्छन्।